सन्देशको सबैलाई नमस्ते। आज यो फ्रेममा प्रेमपूर्वक व्यक्तित्वहरू हुनुहुन्छ, प्रेमका भारी भारी व्यक्तित्वहरू हुनुहुन्छ। पहिला म परिचय गर्न चाहन्छु मेरो आमा नान्जु, I love you.
हजुर, I love you.
र त्यसै गरी यहाँ मेरो माइजू हुनुहुन्छ, माइजूलाई धेरै नमस्कार, I love you very much. त्यसै गरी मेरो प्यारो सर देवचन्द्र भट्ट सर हुनुहुन्छ। विशेष गरी आज आमालाई र मलाई भेट्न आउनुभएको छ। यसै गरी आमा हुनुहुन्छ, मामा घरको आमा। यहाँ मामा चाहिँ मिस हुनुहुन्छ, यहाँ धेरैजना मिस त हुनुहुन्छ नै पक्कै पनि। तर म आज यहाँ माइजूको यहाँ 84 व्यञ्जन यो खाएको देखाउन, यो थुपार्नु देखाउन खोजेँ होइन। माइजूले यहाँ भान्जा, म आज काठमाडौँ पनि जाँदैछु अनि सर पनि आउनुभएको, यहाँ खानेकुरा थुप्रो देखेर मैले यो सम्झना स्वरूप यो भिडियो मैले कैद गरिरहेको छु। र विशेष गरी मैले काठमाडौँ लान खोजिरहेको थिएँ, घिरौँ टिप्न जानु पऱ्यो भने मेरो आमाले नै लगायो होइन, यो बा आमाको पौरखै होला है।
हो।
मेरो बा आमा यतिखेर त जापानमा हुनुहुन्छ। जापानबाट चाहिँ मैले यो घिरौलो हेर्नुहोस् त, मभन्दा लगभग यहाँबाट हेर्दाखेरि म सरकै यो घिरौलो फलाउन सफल।
तपाईँभन्दा हो, ल ल
यसरी हेर्न सक्नुहुन्छ हजुरहरूलाई चाहिँ म देखाउन चाहन्छु। यो घिरौलो चाहिँ मैले काठमाडौँ लिएर यसलाई अब बा आमाको पौरखलाई मैले माइजूहरूलाई यहाँ छोडिदिनलाई यतापट्टि एउटा छोडेँ, यो हजुरहरू खाने है भाग लाएको छु। देव सरलाई मैले राखिदिएको छु होइन, तपाईँलाई पनि कोसेली म दिन्छु।
हजुर,
र यो काँक्रो चाहिँ आज के अरे सरी घिरौलो
गिराउनु।
काँक्रो जस्तै भएर सम्झ।
यहाँ आमाहरूले फलाउनु भएको काँक्रो पनि खाइरहेछौँ। हेर्नुहोस् यो गाउँघरको टिपिकल। अब हामी सुरु पनि गरेँ।
हजुर,
आमालाई यहाँ मेरो नन्दु के खाने के खाने,
ल हजुर खानुहोस्।
म सारा संसार खाने।
ल यो खाइस्यो, ल यो खाइस्यो, आँप खाइस्यो, यो ऊ छ, यो खान सक्नुहुन्छ सक्नुहुन्न,
ल खा। कमाउनु पर्छ।
कमलो छ यो मेवा के अरे आँप चाहिँ पछि खानु,
सन्देश सर निबुवा मिठो रहेछ।
निबुवा मिठो छ, यो घरैमा फलेको हेर्नुहोस्। यो हाम्रो यो जति पनि अहिले हामीले लाइभ टिपिरहेका छौँ, यो कागती निबुवा, यो चाहिँ हाम्रो घरको होइन, यो त के भन्छ स्याउपाती है, कहाँबाट
होइन, मैले देखिसकेँ होइन,
स्याउ नै हो, स्याउपाती नै हो।
स्याउ नै हो?
हो।
ए बहिनीले लिएर यहाँ बहिनीले लिएर आउनुभएको, बहिनीलाई धेरै thank you भन्न चाहन्छु। आमा खानु,
खाने पिरो के छ?
हामी भट्टपट्टि यो खानुको अर्थ यो हो कि परिवार यसरी बसेर खान पाउनु एउटा ठुलो भाग्य हुन्छ होइन। माइजूले भान्जालाई भनेर ए सरले माया गर्नुभयो, यो तपाईँलाई खाने हुटुटी त अझ बेला भएन सर, अर्कोचोटि आउनु, अर्कोचोटि विशेष हुन्छ,
अर्कोचोटि ठिक हो।
15-20 दिन नभए, 2 हप्ता जति नभए, रस नभरिए मात्रै हो, तर
15-20 दिन हो। आमा यो कागती खाने हो?
खान सक्नुहुन्न, अटिन्छ।
होइन हुँदैन आमाले।
ओहो
अमिलो।
पिरो।
Natural acting, natural acting.
म सक्दिनँ नि यस्तो खाना।
खुर्सानी धेरै हाल्यो कि?
ओ my God, होइन पिरो होइन अमिलो, म अमिलो खानै सक्दिनँ सर धेरै।
अमिलो बढी।
तपाईँलाई है सबै काट्नु भयो माइजू दुइटै
म दुइटै काट्थेँ हो।
दुइटै काट्नु भयो।
लग्छ,
अब यसलाई यसो गर्ने, अब यसलाई
तपाईँले खानुभयो सर, तपाईँको लागि काट्यो
तरिका अर्को छ नि फेरि सधैँ। यसलाई अहिले यसरी रुचेको, यसलाई यसरी खाने र यसरी नरुचेको यसलाई मिचेर झोल हालेर
त्यसै 10 वर्ष भन्नु।
के को लागि
ए निबुवालाई त्यस्तो तरिकाले खाने हो नि त, माइजूले थाहा पाइसक्नु बुझिसक्नु भयो।
हो र? माइजू नहाले निबुवा
म धेरै खान सक्दिनँ।
टिपेर खाने गर्नु है। निबुवाहरू त्यहाँ कति फले, झर्नुभन्दा खानु भएन त।
झर्छ बेला बेला बुझ बुझी आफै।
त्यो त न्याउरी मुछेले खाइन्छ।
यहाँ ऊहरू आँपहरू पनि, यो आँप चाहिँ फेरि अहिले हाम्रै घरमा आँप पनि फल्छ, यो आमाको भागको खान लागेको ल म आमालाई खुवाउँछु, आमालाई मनपर्छ।
को तपाईँ?
सानो मान्छे कति वर्षको अरे?
110।
अहिले त अहिले त
अहिले बढाइदिएँ फेरि, अहिले त 14 वर्ष भने होइन,
हो।
14 वर्षको आमा भन्नुहुन्छ, अब 114 पुग्न लाग्छ उनको। मिठो लाग्यो अर्ग्यानिक, जति पनि अर्ग्यानिक कुराहरू हेर्नुहोस् त, यो निबुवा, कागती, काँक्रो होइन।
एकदम होइन, यो मेरो इन्ट्रेस्ट
अनि मैले घिरौँलो देखेँ, मलाई विशेष गरी घिरौँलो चाहिँ अचम्मै लाग्यो। मैले लगाउनु ठुल्ठुलो फल्छ नि, किसानको कर्म भनेको यहाँ देखिन्छ, कति राम्रो कस्तो खतरा फलेको है मान्छे। यो खाना हुन्छ है
गेडा नभए त हुन्छ, गेडा पछि जस्तो लाग्छ।
हो?
पैसा छैन, पैसा छैन।
ल तपाईँभन्दा त ठुलो होला आमा यो त, तपाईँ ए
मन अलिकै ठुलो।
सन्देश सर।
हजुर यो मलाई ओ my God, ल सरको मायाले।
हजुर लिनुहोस्, यो एकदम राम्रो हो यो।
मामाले खानुभयो त भने
खानु।
त्यो गाईलाई दियो है, यो
ल
ल ल ल त्यहाँ राख्नु,
जाने हो।
त्यो आँप हो खानु।
त्यो खानु अनि थाहा पाउनु के भने सोध्ने होइन, तपाईँले खान मिल्ने कुराहरू छ।
ए
काँक्रो चपाउनु सक्दैन धेरै।
के रहेछ यो?
दाँत अलिअलि दुखेर होइन।
कति माया गरेर हेर्नु त, तपाईँलाई माया गरेर हेर्नु त कति थरी ल्याइदिएँ। तपाईँले पनि माया गर्नुपर्छ है,
ल।
ल।
साथीलाई माया गर्नुपर्छ।
होइन सन्देश सर, हामी अगाडि त बढ्ने होइन, यो के के कुरा खाएर अगाडि बढ्ने भन्ने कुरो।
हजुर
यहाँ आज माइजूले धेरै कुराहरू भनौँ न, यो अर्ग्यानिक फल हो, यो नेचुरली अर्ग्यानिक फल हो, यहाँ कुनै हाइब्रिड छैन यहाँ।
हामी बसाइ पनि अर्ग्यानिक ठाउँमा छौँ, हेर्नु कस्तो रमाइलो छ।
तर मानवीय ऊ अनुसार कुन कुन भोजन सँगै गर्न हुने, कुन कुन भोजन सँगै नगर्ने भन्ने कुरो छ होइन माइजू। यो निबुवा र नुन खुर्सानी त खान मिल्छ, सँगै यो काँक्रो नि मिल्छ, यो सबै आँपहरू नि मिल्छ नि है।
काँक्रो पनि मिल्छ, किन नमिल्छ? यो अहिले सिजनको अनुसार मिल्छ, फेरि प्रायः सिजनमा हुने कुराहरू खान मिल्छ।
हो न त कुनै कुनै त
आँप र हरियो खुर्सानी पिनेर कति चोपेर खान्छन्।
हजुर।
जुन मिल्छ, जुन सिजनमा हुने कुरा मिल्छ, अफ सिजनको र सिजनको जुधाउन मिल्दैन क्या, यसमा कुनै कैफियत छैन।
सन्देश चाहिँ लामो समय यस्तो कुराहरूमा उहाँको लेखनीमा पनि निर्देशनमा पनि अनुभव भयो अरे उहाँलाई यस्तो छ।
अनि त्यो पनि हो, प्लस एउटा चाहिँ यो खानेकुराहरू किन सिजनमा हुने, स्याउ चाहिँ अहिले सिजनको अलि होइन होला होइन?
स्याउ स्याउ बाह्र मासी जहिले हुन्छ हो।
हो स्याउ छ कतातिर खानु सर?
ल खाइदिनुहोस्,
मेरो यहीँ हातमै छ, तपाईँले दिएपछि नाइ भन्नु नसक्ने मान्छे छु कि।
खाइदिनु।
यो अमिलो चाहिँ धेरै हुन्छ, म तपाईँलाई अमिलो मन पर्दैछ, म त खान सक्दिनँ।
होइन, बढी भयो त्यहीँ रहन्छ, खानु गर्नु।
अनि माइजूले बुझिसक्नु भयो यसलाई के गर्ने भन्ने कुरो मैले भनेको छैन। सायद त्यो मामा नै आइदिनु भयो भने खानुहुन्छ, आइपुग्नु सक्नुहुन्छ।
मामा भर्खर जानुभयो होला,
तपाईँ भिडियो गर्ने बेलासम्म आइपुग्नु सक्नुहुन्छ।
म खान्न बुढा।
त्यसो भए त्यही खानु, त्यसै अब सब।
कहाँ पुग्नु? ए खानु,
रुचेन, मलाई रुचेन।
अँ ल आँप चाहिँ खानु, स्याउ नखानु, स्याउ खानु सक्नु ल, यो आँपै खानु।
आफूलाई त रुच्छ नि।
रुच छ, मिठै छ। मान्छे अहिले
निन्द्रा लाए जस्तो भएको छ नि त, निन्द्रा लाए जस्तो भएको छ नि त।
निन्द्रा लाग्यो होला गरिमा।
निन्द्रा लाग्यो हो, अब नुहाइधुवाइ गरिदिए सुत्नु भयो एकछिन,
सुत्नु भएको छैन। ए
मजाले नुहाएमा यहाँ झर्नुभएछ।
टाउको दुख्छ अलि भएर टाउको दुख्छ।
सन्देश सर, म यो निबुवा र कागतीको चाहिँ यसरी खानमा बहुत सोखिन सानो उमेरदेखि।
हो ए
दाँत चाहिँ कुहिँदैन सर।
दाँत कुडिन त कुडिन्छ तर अलिक बलियै छैन अहिलेसम्म।
म सक्दिनँ भने मेरो
अनि सक्दिनँ अमिलो र पिरो खानु।
राजु दाइ चाहिँ लास्टै मन पराउनु,
गुड।
लास्टै मन पऱ्यो। यस्तो कुरा भनेपछि टिपिहाल्थेँ जहिले होइन, मलाई नसक्नु।
आदरणीय राजु सर, अब तपाईँले खास र जस्तो गरेर हामीले खाइरहेछौँ। अब यो उहाँ लिएर जान तितो हुन्छ। अब अलिक पछि पछि अलिक हुर्किएपछि रस बसेपछि सन्देशीले ल्याउनुहुन्छ।
दाइ चाहिँ हाम्रो घरकै हो। म
अलिक हुर्किएपछि 10-15 दिनपछि अर्कोचोटि तपाईँ आउँदाखेरि लिएर गएर।
दाइलाई मात्र होइन, जो जसलाई खान मन छ तपाईँहरू कमेन्ट गर्नु होला, नाम दिनु होला, ठेगाना दिनु होला, पुऱ्याउन म जानेछु होइन। यो अब कहाँ कहाँ सम्भव हुन्छ, सम्भव सबै ठाउँमा हुँदैन, फेरि यो मुखले मात्र बोलेर हुँदैन। तपाईँहरूलाई यदि मन छ भने कागती र निबुवा या घरतिर पाउने काँक्रो, अब बिस्तारै अङ्गुर पनि फल्दैछ हाम्रो।
अहिले सुटिङमा चाहिँ त्यहाँ भएको त्यहाँ पुगे हुन्छ, त्यहाँ लिन पाउने हुनुभयो।
तपाईँलाई अहिले यहाँ मेरो यो हाम्रो यो बगैँचामा के के फलफुल छ थाहा?
मैले देखेकोमा चाहिँ अब हामीले खाइरहेकै कुराहरू भइहाल्यो। छिट्टै फल्ने आँप पनि
यहाँ म भन्छु, तपाईँले सक्नुहुन्छ, तपाईँले भिडियो लगेर सकिने बेलासम्म भन्नु पाउनुहुन्न। यो यहाँबाट सुरु गर्छु। अङ्गुर, यो अङ्गुरको भुज होइन, यहाँ अम्बा छ, होइन फेरि अङ्गुर छ, आँप छ, अम्बा छ, अनि ड्रागन फ्रुट छ त्यो होइन, अनि एभोकाडो छ, मेकानाडुम छ, सुन्नु है, मेकानाडुम छ, लिची छ, अनार छ, उखु छ, कागती छ, कागतीको तिन चारवटा प्रजाति छ, बाह्रमासे छ, एउटा ऊ छ, अनि
अर्को क्यामेरा भए हामी झाल देखाइदिनु हुन्थ्यो, अहिले एकछिनमा देखाइदिनु। हो,
पारिजात छ।
पारिजात त फुल भयो आमा। अनि त्यसपछि
एउटा भन्नु पऱ्यो भन्दा भयो।
एउटा कुरो भनिदिइहालेँ हो,
यो सबै फेरि सन्देशीको बुवाको मेहनत हो है। ल हेर त, ड्रागन फ्रुट कति लोभ लाग्दो तरिकाले फ्रुट फलिसकेको छ यो।
होइन यो फलफुलमा त मेरै हो, फेरि मैले हो यो ड्रागन त मेरो बा आमाको ऊ
सब हामीले आएपछि एकवटा ल्याएर सारेर बनाइसक्नु भएको छ।
त्यही मैले त्यही भने
हो, यो लिची पनि हो, के अरे अनार पनि हो। मैले यो जति पनि फलफुल त्यो पछि चाहिँ यो बनाउनु चाहिँ फेरि मैले
होइन, पोहोर पनि के फलफुलको बिरुवा लिन आउँदाखेरि हाम्रो विदुरमा भेट भयो।
भेट भएको थियो हो। मैले लगभग 22-23 थरी, अनि भुइँकटर छ, अनि अर्को सरी भन्नुपर्छ, सरी भन्नु
के सरी बाबु सरी।
हो, झ्याउ गरेपछि सरी भन्नुपर्छ, मलाई होइन झ्याउलाई।
बाबुलाई
मान्छे अलि खान्छ, यो हामी सक्दैनौँ
पुग्यो बाबु, म त खान सक्दिनँ। आमालाई पानी लिएर आऊ।
अलिकति।
यहाँले पनि मन पराउँछ गुलियो सुलियो भएर। यो कागती त धेरै हुन्छ हेर्नु।
काँक्रो चाहिँ मिठो भयो भने खानु है त।
म हात धुन जानु भए हुन्थ्यो।
जाने हो? ओहो आउनु भएछ, नमस्ते। ल आउनु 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 आउनु, चिन्नुहुन्छ?
नमस्कार नमस्कार। हाम्रो छिमेकी पनि आउनुभयो होइन?
नेवाको भोज।
यो हजुरको छिमेकी भनेपछि मेरो पनि छिमेकी भइहाल्नु भयो।
के को भोज गर्दैछु? म ढोका खोलेर आउँछु।
हस् हस्। पोखिन आँटो आमा। ओ यहाँ ल।
हुन्छ
बहिनीले आएको हो, मैले ल्याएको थिएँ।
लैजानुहोस् लैजानुहोस्।
अहिले तपाईँ टिप्नु भएको थियो नि आँप
त्यो काँचो
भयो मलाई।
खाने हो काँचो आँप?
आँप त खाने हो नि,
खानु लाग्यो खानु छ।
माइजू, त्यो आँप हेरौँ त।
हजुर। ल म लिएर।
काँचो छ धेरै नखानु, अत्याधिक काँचो रहेछ।
त्यहाँ खुर्सानीसित खानु मन लाग्यो मलाई।
मैले खानु, तपाईँ खानु फेरि।
फेरि आदरणीय दर्शकहरूले फेरि खन्छ भन्नु होला फेरि।
यो आँप पनि हाम्रै बारीको हो यो
यो चाहिँ अर्ग्यानिक सन्देशीले लिएर आउनु भयो।
हो, यो नि हो आँप पनि हो। तपाईँलाई ल मैले पखाल्न त पखालेको छु, तपाईँलाई खान मन लाग्छ खानु, म त सक्दिनँ,
माइजूले यसलाई अपरेसन गर्नुहुन्छ माइजू,
हजुर।
यसरी ल्याएर सन्देश।
म त सक्दिनँ खानु, म त नै सक्दिनँ यो काँचो त, म त यो निबुै खान सक्दिनँ, म निबुै खान सक्दिनँ, गाह्रो भयो आमालाई।
होइन, तपाईँ पनि चाख्नु त पर्छ। माइजू यसलाई पखालेर
पखालिसक्यो हो नि
अहिले दुई तिन टुक्रा पारिदिनुहोस्। सन्देश नडराउनुहोस्।
आफ्नो खेतीमा 84 थोक फल्छ।
हो हो, त्यही भएर 84 व्यञ्जन भनेर सुरु भइसक्यो हजुरआमा यो।
यहाँले नि फेरि किस गर्दैछ हाम्रो।
सन्देश सर हाम्रो यो नै टेलिफिल्म जस्तै हुने भयो त।
हामी रमाइलो छ हेर्नु, जिन्दगी रमाइलो छ। यो खाएको देखाउनु राम्रो होइन, तर पनि यस्तो यस्तो तरिकाले बसेर खाँदाखेरि
कलाकार हजुरआमाको र दुईवटा हजुरआमाको, माइजूको र अरू छिमेकी माइजूको पनि नाम फेरि जाने भयो।
ल आउनु, यहाँ आउनु। भर्खर आउँदै हो क्या हो काठमाडौँबाट?
म भर्खर आउँदै थिएँ। हो,
ए मान्छे यो सबै त नकाट्नु त, सरले कति खानुहुन्छ फेरि बरु सबै खानु सक्नुहुन्छ
खानु सक्यो भने म
खाइन्छ यो, खानुहोस्।
हो? ए बुढालाई मन पर्दो रहेछ। यतापट्टि आएर काट्नु है त।
मान्छे कि
केही छैन, यहाँ आएर काट्नु मिल्छ। ओ my God, मलाई त
म त अमिलो कुरा र नुन खुर्सानी मात्रै खान्छु।
तपाईँलाई मन पर्दो रहेछ त अमिलो समिलो चाहिँ टक्क टक्क रहेछ। बुढा नि स्वादिलो रहेछ। हाम्रो राजु दाई एकदम यसको म विशेष गरी चाहिँ राजु दाई चाहिँ यस्तो मन पर्नेमा पर्ने हुन्छ। आमालाई अब के के यही यहाँ
मलाई एउटा चाना आँप दिनु, अरू मलाई पर्दैन।
अब एउटा सानो मुला थियो त माथिवाला,
काँक्रो निबुवा
काँक्रो पनि नखा, काँक्रो
त्यो मुला अस्ति नै उखेलेर कहाँ कलेज लगाएछ।
काँक्रो पनि छ।
त्यो राखेको छ,
के हो त्यो निबुवा हो र?
हो।
निबुवा पनि छ यहाँ।
ए निबुवा नखानु।
कागती
यही ढोको बेला थियो।
रियन लाओ केमा आउनुभयो?
निमुवा होइन कागती। त्यही उसमा गाडीमा।
सानो गाडीमा?
बिजुली गाडीमा
अँ
खुर्सानी नि
उसो भयो होला।
छ, खुर्सानी भित्र।
ओ my God,
म यो खान्छु अब। हजुर खानुहुन्छ?
मैले खाइसकेँ, आफै पनि भाग खाने हो म। मलाई कुनी दिएन गाह्रो।
ए चल्दैन खानु।
पर्दैन।
फाइनली रमाइलो भयो, रमाइलो भयो।
ए तपाईँ कहिले आउनुभएको? ए
ए मम्मी आउनु भयो, आउनु आउनु, फोन गर्छु।
आउने
खानु खाजा खाएर खाजा खाइसकेर हिँडिसक्यो।
यहाँ आउनु, यहाँ आउनु, यहाँ अहिले बहिनी छ। तपाईँ आउनु मिल्ने नमिल्ने आज? नमिल्ने यार, पार्टीहरू छुट्टै छुट्टै हुन्छ।
आउनु मिल्ने अब खेतमा
मम्मी म निस्किन लगाएको।
हो तरकारी ठिक पारे।
अँ तरकारी अब यहाँ टिपटाप गर्दैछु। यहाँ घिरौँलो यत्रो फलेको छ,
काँक्रो नानी सानो दिने काँक्रो।
घिरौँलो अन्तर्राष्ट्रियकरण भइसक्यो।
घिरौँलो यहाँ अन्तर्राष्ट्रियकरण भइसक्यो।
अन्त
किसानलाई सम्मान गर्नुको लागि एक कमेन्ट गर्नु होला, घिरौँलो कस्तो लाग्यो तपाईँहरूलाई होइन?
एउटा टुक्रो ल्याउनु देश। त्यो नुनिलो चाहिँ खानु मन लागेर नुनिलो नुनिलो दलेर
अनि कागती नि आउने मम्मीलाई थाल ल्याउनु त मम्मी।
हाम्रो कुमारमा यस्तो फल्छ, तिमीहरूको फल्छ?
थाल मलाई चाहिएन, म के खाँदिनँ, म त खाजा खाएर आएको।
यो अमिलोहरू तपाईँ खेत जानु गएन
हाम्रो कुमारमा यस्तो फल्छ।
माइजू यो फ्रेस हो, यो फ्रेस हो, यसमा हालिदिनु भयो हुन्छ माइजूलाई।
हुन्छ।
सर? मेरो आन्टी
आन्टी उहाँलाई यो आमाको यो।
यो आमा यसो मम्मीलाई म उतो ल्याउनु, थाल ल्याउनु, थाल ल्याउनु यसमा
हाम्रो कुमारमा यस्तो फल्छ, तिमीहरूको फल्छ?
फल्यो, हाम्रो पनि फलेको छ त्यस्तै
मम्मीलाई यो
खुर्सानी यहाँ
अस्ति त्योभन्दा लामो लामो ल्याएको थिएँ।
हाम्रो कति फलेको छ
हाम्रो कुमारमा त यस्तो फल्छ।
अस्ति ल्याउनु हो त खाएको हामीले है।
ए ल्याएर त्यत्रो होइन, मलाई त एउटा टुक्रो एउटा टुक्रो
माइजू अब यो बाँकी भएका कति कागती कति बाँकी छ यहाँ? ए रहन्छ धेरै।
काली
दुई चारवटा बाँकी रहेछ। मैले भने यसलाई निचरेर अलिकति चिनी हालेर केही गरेँ कि भन्न खोजेँ।
यस्तो उता ए त्यसो नि गर बुढा सोखिन खानामा
म त्यत्रो खान्न क्या, मलाई एउटा टुक्रो मात्रै, त्यो काँक्रो एउटा टुक्रो
माइजूले बुझिसक्नु भयो।
लाटो भयो।
मात्रै हो, त्यो एउटा टुक्रो मात्रै खाजा खाएर आएको क्या मैले।
खुर्सानी नि
खुर्सानी नुन चाहिँ कति पिरो
ल खानु।
यस्तो त हरि पनि फल्छ।
Oh my God.
माइजू
अमिलो
ल म बनाइदिन्छु तपाईँलाई।
हजुर,
होइन के भयो, पहिला पहिला त्यो के अरे निहुवा गुराम गुराम नुनै नहालिकन
Oh my God.
म बाबुलाई दिएँ।
चलाउँथ्यो अरे
मेरो सर, मेरो यहाँ हाम्रो यहाँ पिपल टारकै हुनुहुन्छ,
म पनि कलाकारै हो।
ए
कलाकारै हाम्रो यहाँ म आ भनेर आउनुभएको भेट्न।
ए
पिपल टार।
देवचन्द्र भट्ट तपाईँले हाम्रो अङ्कलले चिन्नुहुन्छ? तपाईँले चिन्नु भएन?
देवचन्द्र भट्ट मेरो नाम।
अङ्कलले चिन्नुहुन्छ, मेरो अङ्कलले मलाई चिन्नुहुन्छ, तपाईँलाई भाइहरूले चिन्छन्।
ए भनेपछि भनेपछि त ओम कुमारीको भाइ होइन?
हो,
भनेपछि मेरो पनि भाइ,
ल हेर्नुहोस्, धुनु धुनु धुनुहोस्।
म हात फोहोर भयो, म धोएर आउँछु है।
मेरो पनि भाइ।
हजुर हजुर,
उहाँ पार गयो भने त मेरो माइती पनि।
ए हजुर हजुर,
ओमको दिदीले र मैले त सँगै पढाएको क्या।
ओहो, आँप त मिठो थियो माइजू, चाख्नु त
ए
होइन,
बहिनी पनि हो, साथी पनि हो।
धेरै काम गरे हो र हजुर, मेरोदेखिको
अमिलो खान सक्दैन म त।
अनि हो नि त, अनि दुई भित्रका मऱ्यो
यो कहाँ छ मिठो रहेछ।
मिठो छ आमा, खानु त, खानु त, एकदम मिठो छ आमा।
भने सोच
आँप खाने मम्मी, आँप खानु न।
खाइसक्यो। ए त्यही त मेरो भाइ पत्रकार कि के।
ओके, हाम्रो आजको बसाइ र भेटघाटलाई ल ल अन्तिम गर्दै अब यस्तै छ जिन्दगी।
अर्ग्यानिक भेटघाट
अर्ग्यानिक भेटघाट छ, तपाईँले उठेर गएर त्यहाँ काट्नु पर्ने भयो, जानुहोस्।
होइन, हजुरको कुरा टुङ्गाउनु पऱ्यो नि पहिला।
अब मेरो कुरो यही नै छ, आज मिठो भेटघाट भएको छ।
अनि यो निचोर्ने कि यो मसिनो बनाएर चिनी सिनी हालेर सानिदिएको,
सान्ने
त्यसलाई सानो सानो टुक्रा पार्नुहोस् माइजू। होइन, आज पनि दर्शकवृन्दहरूलाई थाहा हुन्छ त कसरी खाने, कागती अथवा निबुवा।
खाने तरिकाहरू
होइन, यसलाई भोगटे पनि
यसरी खाने।
हात चाहिँ निकाल्दाखेरि सजिलो हुने
पछि यसलाई पाकेपछि भोगटे चाहिँ
होइन, यस्तो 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 टुक्रा टुक्रा बनाउनु, तपाईँले सानो बनाउनु भयो, सानो बनाउनु भयो, त्यो अलिकति चिनी हाल्नु,
त्यो माथि हो, त्यो चाहिँ यताको हो, त्यो चाहिँ।
अनि बाबुहरू घर चाहिँ पिपलटार त कहाँनिर?
अलिकति नुन हाल्ने, यही होइन, सान्ने भने होइन।
बाबु पिपलटार घर कहाँनिर?
त्यो ट्याक्कै चोकभन्दा अलिकति मुनाडो हो दिदी।
ए
त्यो
त्यही भएर घर चाहिँ देखाएन होइन।
एकदम रमाइलो छ। ओके, आजको यो हाम्रो भिडियो एकदमै खाएको भिडियो देखाउँदाखेरि अलि अनर्थ पनि नलागोस्, अर्थ लागोस्, अर्थको अनर्थ नलागोस्।
होइन, अर्ग्यानिक देखाउँदा राम्रो हो सन्देश भाइ,
अर्ग्यानिक कुराहरू खाउँ, स्वास्थ्यलाई बचाउँ, किनभने समयअनुसारका फलफुलहरू खाँदा एकदम राम्रो हुन्छ। बाहिरका कुराभन्दा यो औषधि हालेका कुराभन्दा घर आएपछि यो घर आएको कुराहरू चाहिँ बढी प्राथमिकता दिनु। स्वास्थ्य छ भने तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ भने संसार छ, सबै छ।
सबै छ।
यही मूल नारा र यो सन्देशका साथमा यो सन्देश लामिछाने बिदा हुन चाहन्छु।
म देवचन्द्र भट्ट,
ए मेरी आमा पनि आयो।
त्यसै गरी मेरो माइजू, मामा, आमा, अन्टी या सबैजना हुनुहुन्छ।
दुईजना हजुरआमा, छिमेकी दिदी माइजूहरू।
यहाँ सबैलाई फ्रेममा अलिकति कैद गर्न असम्भव भए तापनि यही नै भिडियोलाई एउटा रमाइलो र यो पारिवारिक भिडियोको रूपमा बुझिदिनु होला। र नयाँ हुनुहुन्छ भने, परिवार बन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब र फलो गर्नु भएको छैन भने फलो र सब्सक्राइब गर्नु, फलो गरे भलो हुन्छ, कमेन्ट गर्नु भने धेरै राम्रो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू सेयर गरिदिनु होला है त, सबै माझ पुऱ्याउनु होला है त, रमाइलो कुरालाई रमाइलो रूपमा दिनु होला भन्दै बिदा हुन्छु। नमस्ते।